मिनासान कोन्निचिवा। फेरि पनि तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। पक्कै पनि यो भिडियो तपाईहरुलाई उपयुक्त हुन्छ होला भन्ने आशा राखेको छु। आज चाहिँ म दाई सान्ज्यू नाना खाको ग्रामर थेम लिएर आएको छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरू सामु सानो रिक्वेस्ट गर्न चाहन्छु। यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ अथवा यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाएर अलमा सेलेक्ट गर्नलाई नबिर्सिनुहोला र यस च्यानललाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। तपाईहरुले सेयर गरिदिनु भयो भने जति पनि स्टुडेन्ट साथीहरू ल्याङ्ग्वेज पढिरहनु भएको छ, सिकिरहनु भएको छ, ग्रामरहरूमा प्रब्लम आइरहेको छ भने उहाँहरूलाई पनि सहयोग मिल्नेछ भन्ने आशा राखेको छु। फेरि पनि स्वागत गर्न चाहन्छु यस युट्युब च्यानलमा। अब म दाई सान्ज्यू नाना खाको ग्रामर सुरु गर्न गइरहेको छु। सुरुमा हामी उकेमी केही पढ्छौँ। यो लेसनमा उकेमी केही भनेको प्यासिभ फर्म हो। हामी उकेमी केही पढ्छौँ। उकेमी केही चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी लाई चाहिँ उकेमी केहीमा लगेको छ। ग्रुप एलाई कसरी लैजाने, त्यसै गरी ग्रुप बीलाई चाहिँ कसरी लैजाने अनि ग्रुप सीलाई चाहिँ कसरी उकेमी केहीमा लैजाने भन्ने कुरा चाहिँ हामी यो लेसनमा अध्ययन गर्छौँ। जस्तो ग्रुप एलाई उकेमी केहीमा लैजाँदाखेरि चाहिँ मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र रेमास थप्ने गर्नुपर्दछ। मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र रेमास थप्ने। यदि मास हटाउँदाखेरि ई आएको छ भने ईलाई चाहिँ वा बनाउने। यदि मास हटाउँदा ई नै आएको छ भने चाहिँ ईलाई चाहिँ वा बनाएर रेमास थप्नु पर्दछ ग्रुप एमा। साथीहरू, यो कुरा चाहिँ बुझ्नु पर्यो कि जस्तो ग्रुप एमा चाहिँ मास हटाएर ई साउन्डलाई आ साउन्डमा लैजाने र रेमास थप्ने। यदि मास हटाउँदा ई नै आएको छ भने चाहिँ ईलाई हटाएर चाहिँ ईको ठाउँमा वा राख्ने अनि रेमास थप्नु पर्दछ है। यो कुरामा चाहिँ क्लियर हुनु पर्यो सर्वप्रथम। यसको मैले रेई दिएको छु। यसको रेई छ इकिमास। इकिमास भनेको जान्छु। इकिमासलाई चाहिँ मास हटाएर कीको ठाउँमा चाहिँ का बनाएर रेमास थपेको हो। इखारेमास भनेको गइन्छ। इकिमास भनेको जान्छु, इखारेमास भनेको गइन्छ। त्यस्तै गरी अर्को रेई छ सिकारी मास, गाली गर्छु। सिकारी मास, मास हटाएर री, री भनेको ई साउन्ड भयो। ई साउन्डलाई चाहिँ आ साउन्डमा लगेको छ रा, अनि रेमास थपेको। सिकारेमास भनेको गाली गरिन्छ। सिकारी मास भनेको गाली गर्छु, सिकारी मास भनेको गाली गरिन्छ। त्यस्तै गरी अर्को रेई छ नोमी मास। नोमी मास भनेको पिउँछु। नोमी मासको चाहिँ नोमारे मास पिइन्छ। यसमा पनि मास हटाएर ई साउन्डलाई आ साउन्डमा लगेको हो। जस्तो नोमी, नोमीलाई नोमा बनाएर रेमास थपेको हो, नोमारे मास भयो। नोमी मास भनेको पिउँछु, नोमारे मास भनेको पिइन्छ भनेर भनेको हो। अर्को भव छ आइमास। आइमास भनेको भेट्छु। आइमासलाई मास हटाएर यीलाई चाहिँ वा बनाएको छ। जस्तो मैले अगाडि नै लेखेको थिएँ, जस्तो यी नै आएको छ भने चाहिँ यीलाई चाहिँ वा बनाइन्छ अनि रेमास थपिन्छ भनेर मैले भनेको थिएँ। जस्तो आइमास भनेको भेट्छु, आवारेमास भनेको भेटिन्छ। यो चाहिँ यीलाई वा बनाएर रेमास थपेको हो साथीहरू। यो भयो ग्रुप ए को भवलाई चाहिँ उकेमी केहीमा लगेको। त्यसै गरी अर्को भवमा जाउँ, ग्रुप बी को भवहरूलाई चाहिँ उकेमी केहीमा लैजाँदा कसरी लैजाने भन्ने कुरा। जस्तो मास हटाएर रारे मास थप्ने हो। यो चाहिँ सजिलो छ ग्रुप बीमा चाहिँ।
ग्रुप बीमा चाहिँ मास हटाएर रारेमास थप्नु पर्दछ साथीहरू। यसको पनि मैले रेई दिएको छु। यसको रेई छ। यसको रेईमा चाहिँ होमेमास, होमेमास भनेको प्रशंसा गर्छु, होमेमास भनेको प्रशंसा गर्छु। जस्तो होमेमासमा चाहिँ मास हटाएर रारेमास थप्ने हो। होमे रारेमास भनेको प्रशंसा गरिन्छ। होमेमास प्रशंसा गर्छु, होमे रारेमास भनेको प्रशंसा गरिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेईमा जाउँ। अर्को रेई छ मिसेमास, देखाउँछु। यसमा पनि मास हटाएर रारेमास थपेको हो। मिसे रारेमास भनेको देखाइन्छ। मिसेमास भनेको देखाउँछु, मिसे रारेमास भनेको देखाइन्छ। त्यस्तै गरी अर्को रेई छ सिराबेमास। सिराबेमास भनेको चेक गर्छु। यसलाई पनि मास हटाएर रारेमास थपिन्छ। जस्तो सिराबे रारेमास भनेको चेक गरिन्छ। सिराबेमास भनेको चेक गर्छु, सिराबे रारेमास भनेको चेक गरिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ। अर्को रेईमा चाहिँ मिमास, मिमास भनेको हेर्छु, मी रारेमास भनेको हेरिन्छ। यसमा पनि के गरेको भन्दाखेरि मास हटाएर रारेमास थपेको हो। मी रारेमास हेरिन्छ भनेर भनेको हो। त्यस्तै गरी अर्को ग्रुपमा जाउँ। अर्को ग्रुप छ ग्रुप सी छ। ग्रुप सीलाई उकेमी केमा लैजाँदाखेरि जस्तो ग्रुप सीमा चाहिँ मुख्य गरी दुईवटा भवहरू पर्छ, किमास र सिमास। जस्तो किमासलाई उकेमी केमा लैजाँदाखेरि किमासलाई कोरारेमास बनाइन्छ। किमास भनेको आउँछु, कोरारेमास भनेको आइन्छ भनेर भनेको हो। अर्को भव छ सिमास। सिमासलाई चाहिँ सारेमास बनाएको हो। जस्तो सिमास भनेको गर्छु, सारेमास भनेको गरिन्छ भनेर भनेको हो। मैले यहाँ एक दुईवटा रेई प्याटर्नहरू पनि बनाउने कोसिस गरेको छु। जस्तो रेई छ यसमा कोनो होन वा दिपेन्दारा सान्नी खाकारे मासिता भनेर भनिएको छ। कोनो होन वा दिपेन्दारा सान्नी खाकारे मासिता। यो किताब चाहिँ दिपेन्द्रजीद्वारा लेखियो भनेर भनेको हो। त्यस्तै गरी अर्को रेई छ। अर्को रेईमा जाउँ। वातासिवा सेन्सेइनी होमेरारे मासिता भनेर भनेको छ। जस्तो मलाई चाहिँ टिचरद्वारा प्रशंसा गरियो भनेर भनेको हो। वातासिवा सेन्सेइनी होमेरारे मासिता, मलाई चाहिँ टिचरद्वारा प्रशंसा गरियो भनेर भनेको हो। दाई सान्ज्यू नानाखाको ग्रामर थेम चाहिँ यति नै हो साथीहरू। मैले यहाँ दिएको जति पनि चिजहरू छ, जति पनि कुराहरू दिएको छु, यो कुराहरूलाई हजुरहरूले राम्रोसँग बुझ्नुभयो भने अवश्य पनि मिन्नानो निहोन्गोको दाई सान्ज्यू नानाखा राम्रोसँग सक्नुहुन्छ, राम्रोसँग बुझ्नुहुन्छ भन्ठान्दछु। यति भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा हुनुभन्दा अगाडि हजुरहरूलाई सानो रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि, कृपया मैले बनाएको थेम्सहरू तपाईहरुलाई चित्त बुझ्छ भने, अवश्य पनि चित्त बुझ्यो भने, राम्रो लाग्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।